पहिला हामीहरूको युवा अवस्थामा त बाहिर जाने एकदमै कम थियो। अब अलिअलि भारतमा जाने केही थियो, त्यो बाहेक यहीँको किसानी धन्दा, कुटो कोदालो, पशुपालन यही गरेर मान्छेहरूले आफ्नो जीविकोपार्जन गरेका थिए।
हजुर। हजुर।
कता कति चाहिने भारततिर गएर आउनेहरूलाई पनि लाउरे भन्ने चलन थियो। तिनी लाउरेहरूबाट चाहिने अलिअलि दुई चार पैसा आउँथ्यो पनि र चाहिने मान्छेहरूको जीविका चलेको पनि थियो। धेरै टाढाको अरू देशहरूको चाहिने मतलब त्यो सम्भावनाहरू कम थियो।
हजुर।
हामीले थाहा पाएका पनि थिएनौँ, त्यति बेला त्यो प्रचलन पनि थिएन, हाम्रो त त्यति बेला सोचै भएन। मलाई त्यही लाग्छ उनका सबै कुराहरूमा अब युग अनुसारको माग हुन्छ मान्छेको, मनले माग्ने कुरा, मुखले उनले मागुन् नमागुन् तथापि युग अनुसारका केही इच्छाहरू हुन्छन्।
हजुर।
ती इच्छाहरूमा मैले फुल्ली पुरा गर्न अलि सकिनँ कि, केही कमी कमजोरी रह्यो कि भन्ने मैले फिल गरेको कुरा हो।
हजुर।
फेरि उनीबाट गुनासो आएको कुरा चाहिँ नै होइन। चाहिने गणेश भाइ जस्तै चाहिने अब कतिपय चाहिने हाम्रो सागर पौडेल भाइ भयो, देवराज भाइ भयो, यिनीहरू विद्यार्थीको नेतृत्वै गरेर चाहिने अगाडि बढेका भाइहरूलाई, तर यहाँका सम्भावनाहरूलाई बिर्सेर हामी विदेशी सम्भावनाहरूको चाहिँ खोजीमा अलि बढी लागेका छौँ कि भन्ने महसुस गर्छु।
हजुर।
तथापि चाहिने अब फेरि छैन, यहाँ केही पनि छैन, पेसा छैन, बाँच्ने उपाय छैन भन्ने कुराहरू पनि धेरै आउँछन्। तर त्योभन्दा हामीले अलिक गहिरिएर हेरेका पनि छैनौँ कि, केही सम्भावना भएका चिजलाई पनि खोजी गरेका छैनौँ कि, अलि खोजी गरेर नेपालकै चाहिने मतलब स्थितिमा हामी बाँच्न सिक्ने हो भने केही राम्रो हुन्थ्यो भन्ने चाहिने सुझाव दिन चाहन्छु मैले।
हजुर।
किनभने विदेशै सबै पलायन भयौँ भने कहिलेसम्म हुने, देशको गति के हुने, भोलि देशले के गर्ने, अनि एकैचोटि फर्केर आउनु पर्ने परिस्थिति भयो भने अनि देशले के गर्ने, धान्ने कसरी?
हजुर। हजुर।
त्यसो हुँदा हामीले यहाँ सम्भावित भइरहेका चिजहरूलाई चाहिँ व्यवस्था नगरेर जोगाइरहेर अलिकति यहाँको चाहिने परिस्थिति पहिले जसरी चलिरहेको थियो त्यो अनुसार चलाइरहन सक्यौँ भने त्यो ठिकै छ।
हजुर।
र अब कहिलेकाहीँ मलाई त्यही लाग्छ उनका सबै कुराहरूमा अब युग अनुसारको माग हुन्छ मान्छेको, मनले माग्ने कुरा, मुखले उनले मागुन् नमागुन् तथापि युग अनुसारका केही इच्छाहरू हुन्छन्।
हजुर।
ती इच्छाहरूमा मैले फुल्ली पुरा गर्न अलि सकिनँ कि, केही कमी कमजोरी रह्यो कि भन्ने मैले फिल गरेको कुरा हो।
हजुर।
फेरि उनीबाट गुनासो आएको कुरा चाहिँ नै होइन।
दर्शकवृन्द नमस्कार। आज म चाहिँ मलाई पढाउनु हुने आदरणीय गुरुको घरमा आइरहेको छु। उहाँ चाहिँ साहित्य विधामा कलम पनि चलाउनुहुन्छ र बर्दिया बहुमुखी क्याम्पसको उहाँ चाहिँ भूतपूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ। आदरणीय गुरु टुकनाथ भुसाल हुनुहुन्छ। म उहाँलाई चाहिँ उहाँको घरमै आएर अनि गुरुसँग विशेष गरेर हामी चाहिँ उहाँको सेवानिवृत्त जीवनको अहिलेसम्म अवस्था के भइरहेको छ र विशेष गरेर उहाँको यो समयमा विद्यार्थीहरूसँग भेटघाट अनि सामाजिक अवस्था के कस्तो हुँदो रहेछ, पारिवारिक सबै कुरामा चाहिँ छोटो कुराकानी गर्नेछु। म सर्वप्रथम गुरुलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद छ गणेश भाइलाई, मेरो घरमै आएर यसरी भेट गर्नुभयो, पुराना कुराहरूलाई पनि स्मरण गराउनु भयो।
हजुर। हजुर।
म पनि कता कता त्यही क्याम्पसमै बसे जस्तो अनुभूति गरेँ र धेरै खुसी लाग्यो र भाइलाई धन्यवाद छ।
हजुर। म सबैभन्दा सरको चाहिँ सुरुवात अब निवृत्त भए पनि सबैभन्दा पहिलो प्रवेशका कुराहरू पनि एकचोटि सरलाई स्मरण गर्न चाहन्छु। सरको चाहिँ जुन पहिले विद्यालयमा पढाउँदाखेरि सुरुको कति वर्षको समय थियो होला सर?
मतलब स्कुलमा कि स्कुलमा चाहिँ त म करिब 28 वर्ष मैले यो जनप्रिय माध्यमिक विद्यालयमा पढाएँ।
स्कुलमा सर। हजुर सर।
त्यसपछि म 54 वर्षको हुँदाखेरि शैक्षिक अवकाश लिएर म क्याम्पसतिर लागेँ।
हजुर। हजुर।
2068 सालमा बर्दिया बहुमुखी क्याम्पसमा म नियुक्ति लिएँ र 78 सालको माघको 5 गते त्यहाँबाट निवृत्त भएको हो।
हजुर। हजुर।
मेरो पुरै शैक्षिक यात्राभन्दा 38 वर्षको भयो।
38 वर्षको भयो।
करिब 28 वर्ष विद्यालयमा र 10 वर्ष 2 महिना जति क्याम्पसमा भयो।
हजुर।
र क्याम्पसको विशेष गरिकन जुन समय बिताइयो त्यसलाई मैले एउटा जीवनको महत्त्वपूर्ण समय भनेर लिएको छु। त्यसमा जस्तै हाम्रा भाइहरू पनि गणेश भाइ जस्तै चाहिने धेरै चाहिने मतलब क्रियाशील र अलिकति चाहिने तार्किक क्षमता भएका विद्यार्थीहरूसँग पनि हामीले चाहिने सहकार्य गर्ने मौका पायौँ, भाइहरूलाई केही चाहिँ सिकाउने मौका पायौँ।
हजुर। हजुर। हजुर।
त्यो पनि हाम्रो लागि एउटा अविस्मरणीय क्षण हो भन्न सकिन्छ।
सरले चाहिँ अब पैसा त एउटा जागिर गरेपछि सेवा बाबत पाउने त्यो रकम त्योसँग हामी तुलना गर्न सक्दैनौँ, किनभने कति काइयो त्यो सबै कुराहरू चाहिँ सकिन्छ। तर सरले त्यो विद्यालयमा पढाउँदै गर्दाखेरि त्यहाँको विद्यार्थीहरू उत्पादन गर्दाखेरि अहिले सामाजिक यति बेलाको तपाईँ सेवा निवृत्त भइसकेपछि उहाँहरूसँग भेटघाट हुने, उहाँहरूसँग त्यस्तो केही माया कुराकानी गर्दाखेरि केही त्यस्तो छ सर? भेटघाट गर्ने कुनै विद्यार्थीहरू आउने जाने यताउता के छ?
सामान्य रूपमा छ, तथापि त्यति धेरै त छैन। भए पनि कहिलेकाहीँ हाम्रो देवराज बाबु आएर चाहिँ भेट्ने गर्छन्।
हजुर
आज गणेश भाइ आउँदा मलाई त्यही चाहिँ स्मरण भयो।
हजुर
र विशेष गरी हाम्रा सहकर्मी साथीहरू, स्टाफहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले बेला बखतमा फोन गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ भेटघाट पनि हुन्छ।
हजुर
हाम्रो उही किसिमको हार्दिकता, उही किसिमको चाहिने स्नेह, उही किसिमको माया ममता भइरहेको हुनाले यसलाई चाहिने धेरै चाहिने राम्रो रूपमा लिन्छु मैले।
हजुर।
यो चाहिँ पिरियड चाहिँ मेरो जीवनको एउटा अमूल्य नै हो भनेर चाहिँ नि ठानेको छु।
यो समय कसरी गइरहेको छ सर? पहिला हजुरले त साहित्य पनि लेख्नुहुन्थ्यो, तपाईँले एकदमै मिठो एकदमै सृजनशील हुनुहुन्थ्यो, धेरै कविताहरू पनि मैले सरको चाहिँ एउटा किताब पनि लगेर मैले पढेँ, एकदमै राम्रो थियो, साहित्य विधामा पनि कलम चलाउनु भएको थियो। मैले सरलाई त्यति बेला पनि भनेको थिएँ, सर समय कसरी बितिरहनु भएको छ, हजुरको सिर्जनाहरू हामीले पढ्न पाऊँ भनेर मैले भनिरहेको थिएँ। सर आजभोलि के छ, त्यस्तो केही लेख्ने गर्नुभएको छ कि?
अब यसरी साहित्यको कुरा गर्दा मैले 2073 सालमा एउटा मनकामना दर्शन भनेर एउटा खण्डकाव्य निकालेको थिएँ र त्यसपछि सामान्य फुटकर कविताहरू बिचबिचमा हुँदै गए।
हजुर सर। हजुर
र मैले 2075 सालमा एउटा हामीले पर्वत जिल्लामा गएर एउटा महायज्ञ लगाएका थियौँ हाम्रो जन्मथलोमा र त्यो महायज्ञको विश्लेषणात्मक लेखको साथमा यो वशिष्ठ गोत्रीय सिरसुवाली भूषाल वंश दर्पण भनेर एउटा वंश दर्पण पनि लेखेँ र त्यो गत साल मात्रै त्यसको विमोचन भएको थियो।
हजुर
र अहिले प्रकाशित कृतिहरू मेरा यिनै दुईटा हुन् र फुटकर कविताहरू बेला बखतमा गीतहरू, भजनहरू आदि चाहिने भए र त्यो पनि बेला बखतको सन्दर्भ अनुसार हुने गर्छन्।
हजुर
र म क्याम्पसमा हुँदाखेरि पनि स्वागत गानहरूदेखि लिएर ऐपछि चाहिँ विद्यार्थीहरूलाई चाहिँ केही गीतहरू लेख्ने हेर्ने सिकाउने पनि गर्थेँ।
हजुर
यो मेरो चाहिँ एउटा छुट्टै विधा पनि हो भनेर चाहिँ मान्छु मैले।
हजुर। अब त्यहाँ प्रशासनसँग जोडिँदै गर्दाखेरि सबैजना व्यक्तित्वहरूले हजुरलाई चिन्ने अवसर पाउनुभयो। अब मान्छेको जीवन चाहिँ कस्तो रहेछ सर, हजुरले मूल्याङ्कन गर्दै गर्दाखेरि यति लामो समय जीवन बिताउँदै गर्दाखेरि के लाग्छ? जस्तो कि एउटा हरिभक्त कटुवालको कविता हुनसक्छ, मलाई लाग्छ पक्कै पनि हो, यो जिन्दगी खैके जिन्दगी भन्ने कुरा मलाई लाग्थ्यो, साँच्चै त्यसमा अलिकति फरक छ त्यो, तर सरको चाहिँ विचारमा के लाग्छ, जिन्दगी के रहेछ सर?
यो जिन्दगीलाई मैले निराशावादतिर लान हुँदैन भन्छु, जहिले पनि आशावादी हुनुपर्छ र जीवनलाई निराशातिर लगियो भने त्यो निराशातिरै जान्छ।
हजुर
हामी आशावादी भएर चाहिने सकारात्मक तरिकाले सोच्यौँ भनेदेखि जीवन अमूल्य नै हो।
हजुर
हामी आफ्नो लागि मात्र नभएर अर्काको लागि पनि बाँच्नुपर्ने हुन्छ। अरूको लागि बाँच्न सक्यौँ र बाँच्न सिक्यौँ भने यो धेरै राम्रो हो र आफ्नै लागि मात्रै बाँच्न खोज्यौँ भने त्यो अलि सङ्कुचित हुन्छ भन्ने लाग्छ मलाई। र मैले चाहिने क्याम्पसमा हुँदाखेरि आफ्ना सहकर्मी साथीहरूसँग जे जति सहयोग पाएँ, जे जति हार्दिकता पाएँ, त्यसपछि समितिहरूबाट जे जस्ता चाहिने विशेष गरी अध्यक्षजीबाट, त्यसपछि चाहिँ हाम्रा जस्तै देवीप्रसाद भूषाल दाजु हुनुहुन्थ्यो, हाम्रो मिलनजी हुनुहुन्थ्यो, हाम्रो बलिराम चौधरीजी हुनुहुन्थ्यो, यस्ता प्रबुद्ध व्यक्तित्वहरूको बिचमा रहेर मैले दशौँ वर्ष काम गरेँ।
हजुर हजुर हजुर
काम गर्दाखेरि मलाई उहाँहरूबाट धेरै सकारात्मक कुराहरू प्राप्त भए। सबैप्रति म अहिले पनि चाहिँ आभारी नै छु। उहाँहरूप्रति धेरै चाहिँ मतलब चाहिँ मैले अब आभार व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूसँग पनि मेरो जे जति सहकार्य भयो एकदम खुसीको चाहिने मतलब चाहिने रूपमा मैले व्यक्त गर्छु। विद्यार्थीहरूबाट पनि मैले त्यति नै चाहिने सम्मान, त्यति नै चाहिने आदर भेटेँ र अहिलेसम्म पनि मलाई त्यो चाहिने सम्झना छँदैछ। त्यसो हुँदा यो जीवन नै सबैको निमित्त चाहिने एउटा आदर भाव आफूले पनि दिने र अरूबाट पनि लिने, यो जीवन भनेको एउटा अमूल्य चिज हो भनेर मलाई चाहिँ त्यस्तो लाग्छ। र जीवनको अब परिभाषा गर्न थालौँ भने धेरै लामो जाला, होइन। अब यसले अहिले हामीले भन्दाखेरि यसको पुरै त आद्योपान्त सिद्धिँदैन, तथापि मेरो अनुभव जे छ त्यसमा चाहिने जीवन भनेको एउटा अमूल्य चिज हो। यसलाई हामीले सकारात्मक रूपमा र सबैलाई पनि काम लाग्ने गरी हामीले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ।
मलाई सरलाई अलिकति सुनाउनु यो कुरा गर्न मन लाग्यो। अब सिर्जनाहरूले मान्छेको जीवनलाई चाहिँ कति सन्तुष्ट दिन्छ, तर साँच्चीकै वास्तवमा सिर्जना चाहिँ हामीलाई दिने त्यो आत्मा जुन पढ्दाखेरि त्यो हुने भावहरू सिर्जना गर्छ नि, त्यसलाई तपाईँले पढ्दाखेरि अहिले पनि के पाउनुहुन्छ सर सिर्जनाभित्र?
सिर्जना भनेको यो मनभित्रबाट बाहिर निस्कने एउटा उद्गार हो। सिर्जना भनेको चराचुरुङ्गीको चाहिने स्वरदेखि लिएर हरेक पशु प्राणीको स्वरदेखि लिएर यी हाम्रा सबै चाहिने गुनगुनाउनेदेखि लिएर कलम चलाउनेसम्मका सबै विषय चाहिने सिर्जनाभित्र पर्छन्, होइन। त्यो सिर्जनामा हामीले आफ्ना मनका कथा, व्यथा, वेदनादेखि लिएर सम्पूर्ण चाहिने हार्दिकतासम्मका कुराहरू पनि सिर्जनाबाट हामीले बाहिर निकालेका हुन्छौँ। त्यो सिर्जनाले मान्छेलाई अझै निखार बनाउँछ, आफूलाई चाहिँ एउटा उच्च स्तरमा लान कोसिस गरिरहेको हुन्छ र सबैभन्दा सिर्जनाले मान्छेलाई भित्री आनन्द दिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुर हजुर
र आफैले चाहिने लेखेका सिर्जनाहरू कहिलेकाहीँ फेरि त्यसलाई पुनरावृत्ति गर्दै यसो गुनगुनाएर चाहिने त्यो पढ्दाखेरि चाहिने अर्कै किसिमको आनन्द आउँछ, अर्कै किसिमको फिल हुन्छ।
हजुर
अहिले चाहिने हाम्रो के भइरहेछ भनेदेखि हामी अलिकति पश्चिमी सभ्यतातिर गएर हो कि, अथवा चाहिने हाम्रो भाषाको महत्त्व हामीले अलिकति नबुझेको हो कि, अथवा यो भाषालाई हामीले परिष्कार अथवा परिष्कृत गर्न नसकेको हो कि, अङ्ग्रेजी यो प्रभावले अलिकति नेपाली भाषा अलि ब्याक भएको हो कि, यी त हाम्रा समस्याका कुराहरू छँदैछन्।
हजुर
अब यो आफ्नो ठाउँमा चाहिँ यसको विश्लेषण होला, यही हो भनेर चाहिँ अब ठ्याक्कै नभनौँ, होइन। किनभनेदेखि सरकारदेखि लिएर चाहिँ सम्पूर्ण जनताहरूको चाहिँ एउटा एकातिर चाहिँ आकर्षण छ भने हामी एकजनाले बोलेर मात्रै पनि त्यो कुरोलाई चाहिँ त्यति ऊ नहोला।
हजुर
तथापि भाषाप्रति अलिकति थोरै चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
हाम्रो भाषा त साहुनिँदै गइरहेको छ। जस्तै कालान्तरमा हाम्रो सासू ससुरा जेठान जेठाजु भिनाजु जस्ता शब्दहरू लोपै भएर जाने हुन् कि, हाम्रो शब्दकोशमै नरहने हुन् कि भनेर चाहिने यस्तो हुँदा हुँदा चाहिने हाम्रा कतिपय अक्षरहरू काट्नेसम्मका चाहिने कुराहरू भए भन्ने चाहिने पनि हामीले सुनेकै छौँ।
हजुर हजुर हजुर।
त्यसो हुँदा भाषा साहुनिँदै गयो भने यो अलिकति दुःखदै हुन्छ कि, अलि सबैले सोच्नुपर्ने हो कि, बेलैमा चाहिँ यसलाई अलिकति चिन्ता गर्नुपर्ने हो कि भनेर हाम्रो भाषाको जगेर्ना गर्नुपर्छ, हाम्रो साहित्यको जगेर्ना गर्नुपर्छ र साहित्यमा अलिकति चाहिने अलिक चेतनशील युवाहरूले थोरै रुचि राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब सरलाई म अझै पनि त्यो जुन तपाईँहरूले प्रवेश गर्दाको अगाडिको त्यो उत्साह र सेवा निवृत्त हुँदाखेरि आफ्नो मनमा त्यत्रो विद्यार्थीहरूसँग जोडिएर क्याम्पसै छोड्दाखेरि अब हामीलाई नै त्यो दिन एकदमै गाह्रो फिल भइरहेको थियो। मैले सरलाई त्यति बेला एउटा लेखेर पनि दिइरहेको थिएँ। सरले पछि मलाई कल गर्नुभयो, बुझ्नुभयो, मलाई एकदमै खुसी लाग्यो। सरलाई त सुरुमा पहिलो म ककोरा त्रिभुवन माविबाट मैले कुराकानी गर्दै गर्दा सर म हरि सरसँग मैले कुराकानी गरिरहेको थिएँ। सर त्यहाँ के छ कस्तो छ म पढ्नुपर्छ सोचेर भनिरहेको थिएँ। ल आउनु न बाबु, त्यहाँ चाहिँ एकदमै हाम्रो बुझ्ने सर हुनुहुन्छ, एकदमै बुझ्नुहुन्छ। चिफ सरसँग एकचोटि तिमीले भेट्यौ भने तिमी आफै बुझ्छौ, कति उहाँसँग कुरा गर्दाखेरि थोरै समय पनि धेरै कुराहरू बुझ्छौ, आउनु भन्नुभएको थियो। मलाई सर कस्तो हुनु होला भन्ने लागिरहेको थियो। त्यसपछि सरसँग आएर मैले अलि पटक पटक कुरा पनि गरिरहेको थिएँ सरसँग, क्लासमा मात्रै नभएर बाहिर पनि। र सरलाई लेखेर पठाएको थिएँ। सरले मलाई जुन फोन गरेर भन्नुभयो, म एकदमै त्यो आशाले मलाई एकदमै ठुलो साहस मिलेको थियो। र म सरलाई अलि कुरा क्वेसन यहाँनिर जोड्न चाहन्छु। त्यति बेला जुन सेवा निवृत्त भइसकेपछि अब सामाजिक सेवा पनि गरौँ, यताउता गरौँ, पहिला चाहिँ जोस हुन्थ्यो, जाँगर हुन्थ्यो, अहिले घरमै बस्दाखेरि धेरै गाह्रो हुन्छ होला सर है?
होइन, घरमा पनि गाह्रो छैन। किन छैन भने त्यो समय बिताउने त आफ्नो किसिमको चाहिने एउटा जाँगर, सिप, मानसिकता यी कुराहरूले चाहिँ नि प्रभाव पार्ने हुन्।
हजुर हजुर
मैले एउटा कुरा क्याम्पसको पढाइ छोडे पनि थोरै हिजो सरसङ्गतको प्रभावले केही ज्योतिषको पनि अध्ययन गरेको हुनाले अहिले म घरमा बसे पनि कसैले चाहिने चिना टिप्पणहरू लेखिदिनुहोस् भनेर आउँछन्, म त्यो पनि लेखिदिने गर्छु।
हजुर हजुर
कसैले चाहिने दशाग्रहहरू यसो हेरिदिनुहोस् न भनेर आउँछन्, त्यो पनि मैले यसो उनीहरूको पनि खाँचो टारिदिन्छु।
हजुर
र म फेरि किसानकै छोरो हुँ, मलाई यो किसानीमा पनि कता कता रमाइलै लाग्छ।
हजुर
आफूले अरू धेरै खेती गर्न नसके पनि यो सब्जीबारीमा, करेसाबारीमा चाहिँ बस्न र एकैछिन भए पनि काम गर्न मलाई धेरै चाहिँ रमाइलो लाग्छ, आनन्द आउँछ।
हजुर, यो प्रकृतिसँग खेलिरहनु भएको छ सरले।
एकदमै एकदमै चाहिँ नि यो हामी पहिल्यै माटोमै हुर्किएका हौँ र अहिले पनि त्यो माटोमा चाहिँ जोडिएर केही काम गर्दाखेरि मलाई धेरै आनन्द आउँछ।
हजुर।
त्यसो हुँदा करेसाबारी, यतापट्टि सामान्य ज्योतिष, त्यसपछि चाहिँ नै कहिलेकाहीँ पशुपालनतिर पनि म जोडिएको हुन्छु।
हजुर।
जस्तै उदाहरणको लागि अहिले पनि एउटा भैँसी पालेका छौँ हामीले घरमा, र चाहिँ नै यसो त्यो पशुपालनबाट केही खाने अर्ने कुराहरूमा सहज हुन्छ, अब हामीले त्यसलाई पनि लिनुपर्ने हुन्छ।
ए हजुर। हजुर।
त्यसो हुँदाखेरि यी सबै कुराहरूलाई मिलाएर काम गर्दाखेरि मलाई त कता कता समय नपुगे जस्तो पो लाग्छ त।
यस्तो व्यस्त भएर सजिलो भयो।
समय नपुगे जस्तो लाग्छ। म घरमै बसेर दिनभरि चाहिँ बिताउन पनि सक्छु, कोही भाइ साथीहरू आयो भनेदेखि दिनभरि गफ गरेर बस्न पनि सक्छु। फेरि सानो बच्चादेखि लिएर बुढाबुढीसम्म सबैलाई चाहिँ मैले आदरभावले हेर्छु, त्यस अर्थले म सबैसँग टाइम पास गर्न सक्छु।
हजुर।
त्यसो हुँदा त्यो मेरो आफ्नो एउटा बानी बेहोरा भनौँ कि त्यसलाई कला भनौँ कि जीवनशैली भनौँ, त्यसरी मैले बिताइरहेको हुनाले मलाई बोर भन्ने कुरा कति पनि लाग्दैन।
जीवनशैली। हजुर।
घरमा बस्दा पनि त्यस्तो पटक्कै अप्ठ्यारो फिल हुँदैन र म एकदम खुसी छु, आनन्द छु र समय बितिरहेको छ।
हजुर। हजुर।
समय त मलाई कता कता छोटो पो लागिरहेछ।
हजुर। अब अर्को कुरा के छ भने सर, अझ हामीलाई नै लाग्ने कुरा तपाईँहरूले पढाएको, हामीलाई यति बेला चाहिँ देशको अवस्था थाहा नै छ सर, यति बेला बाहिर जाने, देशमा चाहिँ रोजगारी सिर्जना हुन सकेन भन्ने कुरा यो अवस्था देशको थाहा नै छ हजुरलाई। र यो उमेरमा आउँदाखेरि अब साथीहरूले केही गरिसक्यो, मैले गर्न सकिनँ, अब बाहिर जानुपर्छ कि अर्को जानुपर्छ कि जिम्मेवारी थपिँदै जाँदो रहेछ, मान्छेलाई पनि अब के गरौँ के गरौँ आत्तिने हुन्छ, जुन तपाईँ हामीलाई पढाएका विद्यार्थीहरूको पनि अवस्था त्यो छ। उहाँहरूलाई सम्झिँदाखेरि उहाँहरूलाई एउटा सल्लाहको रूपमा दिन केही चाहनुहुन्छ भने सरले भनिदिनुहोस्।
अब यो अरूको कुरा गर्नुभन्दा पनि मैले आफूले चाहिँ गरेका कुराहरू पहिले भन्न मन लाग्यो मलाई।
हजुर।
मैले छोराहरूलाई विदेश नजाऊ है, यहीँ केही गरेर खाए हुन्छ भनेर छोराहरूलाई विदेश जान दिइनँ।
हजुर।
ठिक गरेँ कि बेठिक गरेँ छोराहरूले जानेका होलान्, अथवा चाहिँ उनीहरूको चाहिँ जीवनले भन्ला।
हजुर।
तर छोराहरूसँग मात्र मेरो बल पुग्यो, फेरि नातिमा त पुगेन। मेरो नाति त 19 वर्षमा फ्रान्स पुग्यो पढ्न, इन्जिनियर पढ्नलाई।
ए
अब उसँग त मेरो बल पुग्दो रहेनछ।
हजुर।
त्यसो हुँदा अब हरेक व्यक्तिहरूको चाहिँ विदेशतिर बल छ भनेपछि बेठिकै मात्रै भनेर पनि भएन।
हजुर।
तर यहाँका सम्भावनाहरूलाई बिर्सेर हामी विदेशी सम्भावनाहरूको चाहिँ खोजीमा अलि बढी लागेका छौँ कि भन्ने महसुस गर्छु। तथापि चाहिँ नि अब फेरि छैन, यहाँ केही पनि छैन, पेसा छैन, बाँच्ने उपाय छैन भन्ने कुराहरू पनि धेरै आउँछन्। तर त्योभन्दा हामीले अलिक गहिरिएर हेरेका पनि छैनौँ कि केही सम्भावना भएका चिजलाई पनि खोजी गरेका छैनौँ कि अलि खोजी गरेर नेपालकै चाहिने मतलब स्थितिमा हामी बाँच्न सिक्ने हो भने केही राम्रो हुन्थ्यो भन्ने चाहिँ सुझाव दिन चाहन्छु मैले।
हजुर।
किनभने विदेशै सबै पलायन भयौँ भने कहिलेसम्म हुने, देशको गति के हुने, भोलि देशले के गर्ने, अनि एकैचोटि फर्केर आउनु पर्ने परिस्थिति भयो भने अनि देशले के गर्ने, धान्ने कसरी।
हजुर। हजुर।
त्यसो हुँदा हामीले यहाँ सम्भावित भइरहेका चिजहरूलाई चाहिँ व्यवस्था नगरेर जोगाइरहेर अलिकति यहाँको चाहिने परिस्थिति पहिले जसरी चलिरहेको थियो त्यो अनुसार चलाइरहन सक्यौँ भने भोलि केही थप भार भए पनि हामीले थेग्न सकौँला, होइन भनेदेखि त हामीलाई अलिकति गाह्रो होला भोलि। त्यस अर्थले चाहिँ नेपाली सम्भावनाहरूलाई, नेपाली उद्योग धन्दाहरूलाई, नेपाली कल कारखानाहरूलाई पुनर्जीवित गरेर केही चाहिँ ह्रास भएकाहरूलाई पनि हामीले अलिकति नेपाली माटो सुहाउँदा चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ मानसिकताले सोचेर यसमा चाहिँ केही जाँगर चलाउन सक्यौँ भने राम्रै होला। विश्वका पानी नभएका मुलुकहरूमा पनि मान्छेहरू कति सुखसँग बाँचेका छन्। हाम्रा चाहिँ प्राकृतिक सम्पदाले यत्रो भरिपूर्ण देश छ, हाम्रा खाने खनिजहरू वस्तुहरू कति छन्, हाम्रा नदी नालाहरू कति छन्, हाम्रो यस्तो उर्वर भूमि छ।
हजुर। हजुर।
यी चिजहरूको महत्त्व नबुझेर हामीले विदेश विदेश मात्रै भन्दाखेरि कता कता चाहिँ नै यो निराशावादी चिन्तन हो कि भने जस्तो लाग्छ मलाई। निराशावादले चाहिँ नै अलिकति राम्रो त गर्दैन जस्तो लाग्छ है मलाई, किनभने आशावादी हुनुपर्छ र चाहिँ नै हामी सकारात्मक हुनुपर्छ।
सरलाई मैले यो कुरा पनि जोड्न चाहेँ, हजुरको यो समयमा जुन यति बेला मेरो उमेरमा आउँदै गर्दाखेरि त्यति बेलाको समय कस्तो थियो सर? बाहिर जानुपर्छ यताउता भन्ने कुरा, त्यति बेलाको वातावरण कस्तो थियो सर?
पहिला हामीहरूको युवा अवस्थामा त बाहिर जाने एकदमै कम थियो। अब अलिअलि भारतमा जाने केही थियो।
हजुर।
त्यो बाहेक यहीँको किसानी धन्दा, कुटो कोदालो, पशुपालन यही गरेर मान्छेहरूले आफ्नो जीविकोपार्जन गरेका थिए।
हजुर।
कता कति चाहिने भारततिर गएर आउनेहरूलाई पनि लाउरे भन्ने चलन थियो। तिनी लाउरेहरूबाट चाहिने अलिअलि दुई चार पैसा आउँथ्यो पनि र चाहिने मान्छेहरूको जीविका चलेको पनि थियो। धेरै टाढाको अरू देशहरूको चाहिने मतलब त्यो सम्भावनाहरू कम थियो।
हजुर।
हामीले थाहा पाएका पनि थिएनौँ, त्यति बेला त्यो प्रचलन पनि थिएन, हाम्रो त त्यति बेला सोचै भएन बाहिरी देशहरूतिर जाने। अहिले चाहिँ नि पछिल्लो चरणमा आएर यी कुराहरू देखा परे। अब कति राम्रो पनि होला, नराम्रो पनि होला।
हजुर।
धेरै प्रबुद्ध व्यक्तित्वहरूले पनि आफ्ना सन्ततिहरूलाई विदेश लगेर राखेका, विदेशमा लगेर पढाएका, विदेशमै चाहिँ सबै कुरा गरेका कुराहरू पनि हामीले देख्न सुन्नमा आउँछन् होइन। त्यसो हुँदा त्यो नराम्रै हो भनेर भन्दा पनि अब कसरी भन्ने हो र, तथापि चाहिँ मेरो आफ्नो निजी विचारले भन्दाखेरि देशमै केही चाहिने गर्न सकेदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब सरलाई अलिकति लचिलो विषय पनि बन्ला यो। विद्यार्थीहरू पढाउँदै गर्दाखेरि मैले क्याम्पस लेभलकै कुरा गरेँ। क्याम्पसमा पढाउँदै गर्दाखेरि सबैभन्दा अलिकति याद आइराख्ने विद्यार्थीहरूको नाम सम्झिँदाखेरि कसैले सम्झिन सक्नुहुन्छ सरले?
एउटा मैले ठ्याक्कै नाउँ सम्झने बानी पनि बसेन।
हजुर।
एउटै लेभलले सबैलाई हेर्नुपर्छ भन्ने धारणा आफ्नो भयो र कसैलाई सम्झिएको होला, त्यो सम्झिए पनि ठ्याक्कै व्यक्तिगत रूपमा कसैलाई भन्दाखेरि अरूलाई माइनस गरे जस्तो चाहिँ हुने हुनाले यो भन्ने मैले कोसिस पनि गरिनँ, त्यसरी व्यक्तिगत रूपमा सम्झने कोसिस पनि गरिनँ।
हजुर। हजुर।
जो चाहिँ गणेश भाइ जस्तै चाहिँ अब कतिपय चाहिँ हाम्रो सागर पौडेल भाइ भयो, देवराज भाइ भयो, यिनीहरू विद्यार्थीको नेतृत्वै गरेर चाहिँ अगाडि बढेका भाइहरूलाई त यसै पनि सम्झिने कुरा भयो। त्यो बाहेक पढाइको सिलसिलामा क्लासमा भएका एक्टिभिटीले गर्दा अरू विद्यार्थीहरूलाई चाहिँ त्यसरी सम्झने स्थिति अलिकति मैले गरिनँ।
हजुर।
बरु चाहिँ त्यहाँबाट हामीले पढाएका विद्यार्थीहरू त्यहाँबाट निस्केपछि बाहिर गएर नाउँ निकालेर शिक्षक भएका, अरू भएका, थाई सेवामा चाहिँ प्रवेश गरेकाहरूलाई, जस्तै हाम्रो कृष्ण शर्मा भन्ने एकजना म्याडम हुनुहुन्छ, उहाँलाई हामीले पढाएको, अहिले बाँकीमा टिचिङ गर्नुहुन्छ, माविको शिक्षक हुनुहुन्छ।
हजुर।
यस्तै यस्तै चाहिने मतलब विद्यार्थीहरूलाई कहिलेकाहीँ चाहिँ हामीले सम्झन्छौँ, सम्झेर चाहिँ कुराकानी पनि गर्छौँ।
हजुर।
त्यो चाहिँ फेरि एउटा चाहिने सम्झने विषय पनि हो र खुसीको विषय पनि हो।
हजुर। अब अर्को कुरा चाहिँ सरलाई के भने, जो जीवनको उतारचढावमा आइसकेपछि घर परिवारबाट पनि अलिकति उपेक्षा गरेको, समाजबाट पनि उपेक्षा गरेको भन्ने कुरा अलिकति कतै कतै पुस्तकहरूमा पढ्दाखेरि पनि त्यो भेटिन्छ सर, साहित्यहरूमा पनि भेटिन्छ, तर वास्तविकता भोगाई चाहिँ सरको के छ?
मेरो भोगाइमा त अहिलेसम्म म आफै सक्रिय जीवन बिताइरहेको हुनाले त्यो भोगाइ मेरो छैन।
हजुर।
अझै परिवारमा मेरो सरसल्लाह र मेरो केही एक्टिभिटीहरूको खाँचो जस्तो मैले महसुस गरेरै म अलि एक्टिभली लागेको छु होइन। त्यसो हुँदा छोराछोरी बुहारीहरू सबैबाट म एकदमै श्रद्धा र म त अझ यति मात्रै भन्छु कि घर परिवार मात्र नभएर यो छरछिमेकको पनि अलिकति म त अभिभावक हुँ भने जस्तो म आफूले फिल गर्छु।
हजुर।
त्यसो हुँदा यहाँभित्र वरिपरिका दुई चार घरको पनि म त अभिभावकै हो नि भनेर एउटा जिम्मेवारी फिल गरेपछि चाहिँ नि आफूलाई हीनताबोध त पटक्कै हुँदैन र आफूलाई चाहिने त्यस्तो किसिमको कहीँ कसैले उपेक्षा गरेको, हेला गरेको पटक्कै चाहिने घरका त कुरै छोड्न गाउँबाट पनि पाएको छैन। र अब जस्तै कहिलेकाहीँ चाहिने यसो साथीहरूले सम्झनुहुन्छ कुनै चाहिने वक्तृत्व कला अथवा चाहिँ नाचगानका कुराहरू यसो त्यस्तो परिहाल्यो भनेदेखि मूल्याङ्कनमा यसो बोलाउनुहुन्छ, कहिलेकाहीँ गइन्छ।
हजुर। हजुर।
पुराना साथीहरूसँग चाहिँ अब एउटा भेट हुने अवसर हुन्छ, त्यो पनि एउटा खुसीकै क्षण जस्तो लाग्छ।
अझै पनि सामाजिक कामहरूमा उता उता बोलाउँदाखेरि जानुहुन्छ, आउनुहुन्छ?
सकभर त जाने कुरो भयो नि, नजाने त कुरो भएन। कसैले सम्झाउनुहुन्छ भनेपछि त्यो सम्झाइलाई चाहिँ नि हामीले मतलब चाहिँ उपेक्षा गर्ने त कुरो भएन। आफूले सकेसम्म जाने, मिलेसम्म जाने, ठिकै छ, यस्तै हो, जाने हो, गर्ने हो।
हजुर। हजुर। सरको स्वास्थ्यको अवस्था के छ? जस्तो मैले हजुरलाई सुरुमा देखाएको थिएँ अझै पनि उस्तै हुनुहुन्छ, एकदमै स्वास्थ्यमा कुनै पनि समस्या होला न जस्तो निरोगी देखिनुहुन्छ। के छ, कुनै समस्या हुने त्यस्तो केही हुन्छ कि सरको?
बाहिरबाट भाइले देख्नु स्वाभाविक हो, राम्रै पनि छ।
हजुर।
म सामान्य सुगर र सामान्य प्रेसरको
हजुर।
पेसेन्ट हुँ के अरे अलि पहिल्यैदेखि, अहिले पनि त्यो एकदम सामान्य रूपमा छ,
हजुर।
त्यो बढेको छैन।
हजुर।
मैले खानपिनमा पनि धेरै कन्ट्रोल नै गर्छु र चाहिँ नि त्यो विशेष गरेर हाम्रो शरीर अन्नपानीको शरीर हो।
हजुर सर।
खानपिनमा धेरै चाहिँ हामीले चाहिँ एउटा रुटिन बनाएर त्यो अनुसार चाहिँ हामी चल्यौँ भने शरीरमा रोगले त्यति साह्रो आक्रमण गर्दैन भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुर हजुर।
र म अब खानपिनमा म सात्विक भोजन नै लिने गर्छु। त्यो सात्विक भोजन लिएपछि पनि धेरै रोगहरू कम हुँदो रहेछन् जस्तो फिल गरेको छु। अहिले चाहिँ नै ठिकै छ मेरो स्वास्थ्यमा, त्यस्तो चाहिँ नै कुनै प्रतिकूल असर परेको चाहिँ नै मैले महसुस गरेको छैन।
अब सरलाई यो एकदमै सबैलाई एकदमै होला जस्तो लाग्छ कि बुझ्दाखेरि एकदमै राम्रो होला जस्तो लाग्छ। सरलाई म सोध्न चाहन्छु, जस्तो कि यो जीवन यति लामो समय जीवन आफूले चाहिँ पार गर्दै गर्दाखेरि जीवनसाथी चाहिँ म्याडमलाई सम्झिँदाखेरि के लाग्छ सरलाई? जस्तो कि अब कसैले बिहे नगरेको भए हजुरले यति बेला एक्लै हुनुहुन्थ्यो होला, परिवार हुँदैन थियो होला, र यो बिहे गरिसके पनि अहिले हजुरको छोराछोरीले आफ्नो जीवन चलाइरहनु भएको होला। अब म्याडमलाई के भन्न चाहनुहुन्छ सर? कसरी सेवा गर्नुहुन्छ हजुरलाई साथ, कसरी जीवन चाहिँ सहज हुँदो रहेछ?
अब दुईजना बुढाबुढी भनेका रथका दुईवटा पाङ्ग्रा भन्ने हाम्रो प्रचलन नै छ। 2034 सालमा झन्डै म 21-22 वर्षको उमेर र म्याडम 16-17 वर्षको उमेरमा हाम्रो विवाह भएको थियो।
हजुर।
त्यति बेला हाम्रो यो 18 वर्ष 20 वर्षको क्राइटेरिया पनि थिएन। त्यसपछि बच्चा बच्चीहरू हुँदै गए।
हजुर
जीवन हार्दिकता र सद्भावमै बित्यो, अहिलेसम्म आइरहेका छौँ।
हजुर।
र जस्तै आफ्नो तर्फबाट उनलाई हेर्ने दृष्टिकोणमा मैले विचार गर्दा उनका केही इच्छा आकाङ्क्षाहरू, केही रहरहरू मैले कता कता पुरा गर्न सकिनँ कि भन्ने फिल हुन्छ।
हजुर।
र फेरि पनि उनले चाहिँ मलाई गरेको माया, प्रेम, हार्दिकता जुन छ त्यसबाट हेर्दा फेरि म सन्तुष्ट पनि निकै सन्तुष्ट नै छु।
हजुर।
र उनले मलाई दिने कुराहरूमा एउटा कस्तो हुन्छ भने घरको फुल्ली गृहिणी भएर काम गरिन् उनले। त्यो गृहिणी भएर काम गर्दा कहिलेकाहीँ ठुलो परिवारको मैले नेतृत्व गर्नुपर्ने भयो, परिवारको भान्से हुने भएर काम चलाउनु पर्ने स्थिति आयो। बुवा आमा वृद्ध हुनुहुन्थ्यो, भाइ बुहारीहरू, छोराछोरीहरू, ठुलो सगलको परिवारमा पनि हामी बस्यौँ। त्यति बेला पनि उनले चाहिँ एउटा गृहिणीको भूमिका निर्वाह गरिन्।
हजुर।
सबैले चाहिँ नै उनको खानाको प्रशंसा गर्ने, उनको क्रियाकलापको प्रशंसा गर्ने त्यो भएर आयो। त्यो पनि मेरो निमित्त खुसीकै कुरा थियो।
हजुर।
अब व्यक्तिगत रूपमा मैले पाउने कुरा त अहिलेसम्म पाएकै छु, त्यसमा मेरो कुनै गुनासो छैन, त्यो ठिकै छ।
हजुर।
र अब कहिलेकाहीँ मलाई त्यही लाग्छ उनका सबै कुराहरूमा अब युग अनुसारको माग हुन्छ मान्छेको, मनले माग्ने कुरा, मुखले उनले मागुन् नमागुन् तथापि युग अनुसारका केही इच्छाहरू हुन्छन्।
हजुर।
ती इच्छाहरूमा मैले फुल्ली पुरा गर्न अलि सकिनँ कि, केही कमी कमजोरी रह्यो कि भन्ने मैले फिल गरेको कुरा हो।
हजुर।
फेरि उनीबाट गुनासो आएको कुरा चाहिँ नै होइन, उनी खुसी नै भएको देख्छु र म पनि उनीप्रति चाहिँ धेरै सन्तुष्ट छु।
हजुर, एकदम। अब हामीलाई चाहिँ लाग्छ सरले चाहिँ यति कुराहरू गर्दै गर्दाखेरि हामीलाई सरले पढाउनु भएका सम्पूर्ण विद्यार्थी, म जस्तै विद्यार्थीहरू धेरै खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने सरको फोटाहरू हामीले फेसबुक सामाजिक सञ्जालमा देख्दाखेरि पनि एकदमै खुसी लाग्छ सर। त्यसैले गर्दाखेरि अब सर त टिकटक सिकटक पक्कै पनि चलाउनु हुँदैन, कतै पनि म भेट्दिनँ। त्यसैले गर्दाखेरि यो भिडियोहरू हामीलाई पढाउने गुरुसँग कुरा गर्दाखेरि अन्य विद्यार्थीहरूलाई पनि धेरै खुसी लाग्छ र आफ्नो गुरुको सम्मानको लागि पनि अझ हामी सबैले आफ्नो एक अर्का विद्यार्थीहरूलाई पनि सेयर गरेर सहयोग पुर्याउनु हुनेछ, भिडियो उहाँ अरू विद्यार्थीहरूसँग पुर्याउनुको लागि सहज गर्नुहुनेछ भन्ने विश्वास लगिरहेको छु। म एकदमै खुसी भइरहेको छु सर। म हजुरलाई त त्यति अब किनकि फोन गरेर सबै समयमा पनि सम्भव पनि हुँदैन, तर मिस गर्ने मनदेखि सम्झिने कुराहरू म एकदमै सरलाई गरिराखेका हुन्थेँ। तर आज ठ्याक्कै यो ठाउँमा आइसकेपछि म सरलाई भेट्नै पर्छ भनेर अगाडि सरसँग कुराकानी गरेँ र म अहिले चाहिँ सरसँग भेट्न आएँ। यो कुराकानी हाम्रो छोटो भलाकुसारी तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्छ भन्ने मलाई लागिरहेको छ। म सरबाट यो भिडियोबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तिममा सरले केही भन्न चाहनुहुन्छ सर?
अन्तिममा मैले पढाएका सबै भाइ बहिनीहरू, मसँग सहकार्यमा सरिक भएका मेरा स्टाफ साथीहरू र मलाई सहयोग गर्ने, मलाई बेला बखतमा सुझाव सल्लाहहरू दिने समितिका सबै साथीहरूलाई म एकपटक सम्झन चाहन्छु, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र जीवनमा हामी सबै खुसी भएरै बिताउने हो, सकारात्मक भएर बिताउने हो।
हजुर। हजुर।
हामी चाहिँ नि निराशावादी कहिल्यै हुनु हुँदैन र आशावादी भइयो भनेदेखि त्यसले सकारात्मक मोड लिन्छ।
हजुर।
हामी सबै सुखी भएर खुसी भएर जीवन बिताउने हो। म सबैलाई त्यही सुझाव दिन चाहन्छु, त्यही सल्लाह दिन चाहन्छु र सबै चाहिँ नि मेरा भाइ बहिनीहरू, विद्यार्थीहरूको प्रगति होस्, सबैको समृद्धि होस्, सबैलाई चाहिँ नि माथिल्लो माथिल्लो ओहदामा गएर चाहिँ काम गरेको चाहिँ नि देख्न सुन्न पाइयोस्, यही चाहिँ मतलब मेरो चाहिँ शुभकामना छ।
मेरो पनि शुभकामना छ सर, हजुरको स्वास्थ्य अझै पनि लामो समयमा हजुरलाई देख्न पाऊँ, हजुरको सुस्वास्थ्य होस्, दीर्घायु होस्। म हृदयदेखि नै भगवान्सँग प्रार्थनासहित हजुरलाई चाहिँ यो कामना गर्दछु सर।
धन्यवाद।